आजको यो घटी चाहिँ प्रशङ्सा र आराधनाको अर्थ। अघि हामीले आराधना गऱ्यौँ, भजनहरू गायौँ होइन, प्रशङ्सा पनि गऱ्यौँ, अनि हामी नाच्यौँ, एकदम आँखा चिम्लेर आफ्नो मनको कुराहरू परमेश्वरलाई भन्यौँ। अनि तपाईँले के बुझ्नुहुन्छ आराधना प्रशंसा भन्नाले? तपाईँहरू आफ्नै बुझाइ के छ? एकचोटि कसैले भनिदिनु न, के हो आराधना प्रशंसा?
परमेश्वरमा नजिक हुनलाई
परमेश्वरमा नजिक हुनको लागि आराधना। हामीले अघि भजन गायौँ होइन, हामीले के बुझ्छौँ भने मण्डलीमा आउने बित्तिकै पहिलोचोटि प्रार्थना हुन्छ, प्रार्थना, त्यस पछाडि एकजनाले सञ्चालक अथवा सञ्चालिकाले भजनहरू गाएर जुन सुरु गर्नुहुन्छ होइन, त्यस पछाडि अनि कसैले अब आराधना प्रशंसाको जिम्मा लिनुहुन्छ, अनि आराधना जस भनेको त्यहाँ एउटा सानो कोरसहरू गाउने, त्यस पछाडि आँखा बन्द गर्ने, जिम गर्ने, अनि हालेलुया धन्यवाद भन्ने, त्यो कुराहरू बुझ्छौँ नि होइन। त्यो पनि एउटा आराधनाको एउटा शब्द हो। आज हामी साँच्ची नै आराधना के हो भन्ने कुरा बुझ्नेछौँ। ध्यान दिएर सुन्नुहोस्, आराधना के हो, प्रशंसा के हो। यहाँ सामान्य भाषामा के भनेछ भने प्रशंसा गर्नु भनेको कसैको बारेमा राम्रो कुरा बोल्नु, कसैको तारिफ गर्नु, बधाई दिनु, सराहना गर्नु, स्याबासी दिनु, जयजयकार गर्नु, गुणगान गर्नु र अति प्रशंसा गर्नु। खास भने प्रशंसा भनेको त्यो हो नि होइन, कसैलाई राम्रो है एकदम उठाउनु के है, तपाईँ त कति राम्रो हुनुहुन्छ, कति असल हुनुहुन्छ है, वास्तवमा त्यो हो प्रशंसा भनेको चाहिँ। अनि आराधना गर्नु भनेको श्रद्धा व्यक्त गर्नु, अनि श्रद्धा मिश्रित भए बोध गर्नु, आराध्य वस्तुको सामुन्ने निहुर्नु, ढोक्नु। यो टिप्पणीले के भन्छ कि आराधना के भन्दाखेरि चाहिँ जो व्यक्तिको तपाईँले श्रद्धा गर्नुहुन्छ त्यो व्यक्तिप्रति, त्यो वस्तुप्रति तपाईँको शिर निहुरिनु आराधनाको वास्तविक अर्थ चाहिँ त्यो हुन्छ है। प्रशंसा भने चाहिँ खुसी पार्नु, त्यो व्यक्तिको बारेमा होइन एकदम राम्रो राम्रो कुराहरू भनिदिनुहुन्छ। र आराधना भनेको चाहिँ के हुन्छ भने एकदम त्यो आफ्नो हृदयको श्रद्धा व्यक्त गर्नु के, आराध्य वस्तु भन्छ नि, आराध्य वस्तु कसप्रति तपाईँको मनमा के छ त्यो मनको कुराहरूलाई अनि शिर निहुरेर त्यसलाई चाहिँ व्यक्त गर्नु वास्तविक त्यो हो। अनि हामी यहाँ आराधना किन गर्छौँ भने जसलाई सृष्टिकर्ता परमेश्वरलाई हाम्रो हृदयदेखि नै के हो अति मूल्यवान कुरा चढाउनु, त्योलाई चाहिँ आराधना भन्ने कुरा गर्छौँ। आराधना प्रशंसाको सबभन्दा उच्च रूप हो। हामी प्राय प्रशंसाबाट सुरु गर्छौँ अनि आराधनामा जान्छौँ नि। पहिला हामी भजन गाउँछौँ, त्यस पछाडि स्तुति प्रशंसा गर्छौँ होइन, अलि छिटो छिटो कोरसहरू गाउँछ हामीले होइन। अनि आराधना चाहिँ एकदम स्लोली बिस्तारै होइन, त्यो चाहिँ किन बिस्तारै भन्दाखेरि चाहिँ तपाईँको हाम्रो मुखले मात्रै होइन कि मनले पनि सँगसँगै गइरहेको अवस्था के है। कतिचोटि मन चाहिँ कता कता पुगेको हुन्छ, मुखले गइरहेको हुन्छ नि। आराधना चाहिँ त्यो होइन कि मन सँगसँगै मुखले पनि गाइरहनु कि, त्यो चाहिँ एकदम मनदेखि नै आएको हो त्यो है, हृदयदेखि नै एकदम गम्भीर भएर, हृदयदेखि नै एकदम झुक्का भएर होइन, एकदम हृदयदेखि नै एकदम आफ्नो यता श्रद्धा व्यक्त गरेर अनि हृदयबाट त्यो शिरलाई अब निहुरी भन्दै हामी शिर निहुरेर होइन परमेश्वरलाई अराधना गरिरहेको अवस्था। त्यो बेला चाहिँ हामीले के गर्छौँ? परमेश्वरको उपस्थितिको महसुस गर्छौँ। अनि मान्छेहरू अनि आफूले आफूलाई त्यहाँ देख्छ, म कस्तो छु, म कति टाढा रहेछु, होइन? त्यो बेला हामी किन रुन्छौँ? त्यो बेला दूर दूर कसैको पनि आँसु हातपात झर्दैन नि त, होइन? आँसु भन्ने कुरा कतिको चाहिँ थोरै कुरामा झर्दो रहेछ, त्यो मनको कुरा हुनसक्छ, तर कतिको चाहिँ हातपात झर्दैन। तर त्यो बेला झर्न सक्छ कि त्यो बेला चाहिँ एउटा सुक्खा भूमि पनि हरियाली त्यो चिस्यान भइरहेको अवस्था हो कि त्यो सुक्खा भएको हृदय हुन्छ नि, विभिन्न कारणले कठोर भएको हृदय हुन्छ, त्यहाँ पानी परेको हुँदैन, त्यहाँ कठोर भएर त्यहाँ उब्जनी नभएको जस्तो कि एउटा
उजाड भूमि जस्तै भइरहेको हृदय चाहिँ त्यो चाहिँ एकदम परमेश्वरको वर्षा, परमेश्वरको एउटा पवित्र आत्माको वर्षाले भिजेर अनि बिस्तारै त्यो एकदम कठोरपनलाई पनि एकदम के भन्छ त्यसलाई मलिलो बनाउँदै गएको अवस्था हुन्छ। त्यो बेला चाहिँ परमेश्वरको भाव त्यहाँ हुन्छ। अनि आराधनाको यति महत्त्वपूर्ण हुन्छ जहाँ चाहिँ परमेश्वरको उपस्थिति हुन्छ।
अङ्ग्रेजीमा चाहिँ यसलाई वर्सिप भन्छ है। वर्सिप भनेको चाहिँ खासै भने सही इतिहासको भाषा चाहिँ के हुन्छ भने वर्थसिप भन्ने हुन्छ अरे कि। त्यो पुरानो इङ्ग्लिसमा चाहिँ वर्थसिप छ अरे, तर नेपाली अहिले बिस्तारै यसलाई परिमार्जन गर्ने आउने क्रममा चाहिँ अहिले चाहिँ वर्सिप भन्ने गरिन्छ। अनि यो वर्थसिपको वास्तविक अर्थ के हुन्छ अरे भन्दाखेरि चाहिँ लायक भएकोले आदर गर्नु, सुहाउँदो जवाब दिनु, योग्यता भएको भन्ने हुन्छ अरे कि। अनि हाम्रो परमेश्वरलाई किन अराधना गर्छ भन्दाखेरि उहाँ चाहिँ आराधनाको योग्य हुनुहुन्छ। आमेन। उहाँ चाहिँ धन्यवादको योग्य हुनुहुन्छ। उहाँलाई मात्र हामीले प्रशंसा किन गर्नुपर्छ, अराधना किन गर्नुपर्छ भन्दाखेरि चाहिँ उहाँ त्यसैको योग्य हुनुहुन्छ। उहाँ सृष्टिकर्ता हुनुहुन्छ। उहाँ तपाईँ हामीलाई बनाउनु हुने परमेश्वर हुनुहुन्छ, हैन? तपाईँ हामीलाई सुन्दर जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। राति हामी मस्तले सुत्दाखेरि उहाँले दुष्टले ल्याएको अग्निबाणहरूबाट बचाउने परमेश्वर हुनुहुन्छ, हैन? हामीलाई न्यानो काखमा सुताउने परमेश्वर हुनुहुन्छ, हैन? हामी दुःख पर्दाखेरि उहाँले हामीलाई सुमसुमाउने परमेश्वर हुनुहुन्छ। हृदयमा हामीलाई आनन्दले भरिदिनु हुने परमेश्वर हुनुहुन्छ। र तपाईँ हामीलाई चाहिने यी सारा हावा, पानी, रुख बिरुवा सबै दिनुहुने परमेश्वर हुनुहुन्छ। उहाँ चाहिँ त्यस कारणले उहाँ चाहिँ योग्य, आराधनाको योग्य हुनुहुन्छ। हालेलुया। ननिदाउनु चाहिँ फेरि म बिस्तारै बोल्दै तपाईँ भुसुक्क निदायो भने बर्बाद हुन्छ फेरि है। अराधना सर्वप्रथम हृदयको प्रवृत्ति हो। एक हो जहाँ चाहिँ अराधना सर्वप्रथम हृदयको प्रवृत्ति हो। यो आफ्नो सृष्टिकर्तासँग मानिस हृदयको भक्तिपूर्ण अधिकार हो भन्छ। सृष्टिकर्तासँग हृदयबाट भक्तिपूर्ण भाव पोखाउने एउटा प्रवृत्ति हो। यो परमेश्वरको महानता र योग्यतामाथि हृदयको गहिरो चिन्तनबाट सुरु हुन्छ भनेको छ है। यो सर्वशक्तिमान परमेश्वरको प्रशंसा वासना आउनु हो। यो सर्वशक्तिमान परमेश्वरको निम्ति भय र आदरको भित्री ज्ञान हो भनेको छ के। अराधना पहिलो। दोस्रो के भने भरिएर पोखिनु। यो ती विचारहरू भावनाहरू भित्र भरिएर पोखिनु हो। तिनीहरू आफै आफ बगेर बाहिर आउँछन्। तिनीहरूलाई पम्पले तानेर वा जबरजस्ती बाहिर निकाल्नु पर्दैन भनेको छ। देखावटी होइन भन्छ। कतिवटा देखावटी गर्छ नि, अराधना भनेको चाहिँ एकदम यो हृदयबाट पोखिएर मुखबाट व्यक्त गर्नु कि हृदयमा भरिसकेको हुन्छ हैन, एकदम भावको कुराहरू परमेश्वरप्रति, आफ्नो सृष्टिकर्ताप्रति हृदयदेखि नै पोखेर मुखबाट बहिरहने काम। त्यही कारणले भजन सङ्ग्रह 23:5 के भन्छ भने, दाउदको कचौरा जस्तै हाम्रो कचौरा भरिएर पोखिन्छ। दाउदले त्यसरी आराधना गर्थे परमेश्वरलाई, हृदयबाट गर्थे।
मेरा शत्रुहरूको सामुन्ने तपाईँले मेरो निम्ति भोज तयार पार्नुहुन्छ। तपाईँले मेरो शिर तेलले अभिषेक गर्नुहुन्छ, मेरो कचौरो भरिएर
मेरो कचौरा भरिएर पोखिन्छ।
पोखिन्छ।
त्यो खालको हृदय भरेर पोखिने खालको आराधना हुनुपर्छ। यो श्रद्धा भय विस्मय र आराधनाका गहन अभिव्यक्तिहरूमा आत्मा खन्याउनु हो भनेको छ। आराधना सम्बन्धी बाइबलको सन्दर्भहरू हामी हेर्ने। बाइबल भनेको चाहिँ हामीले यस्तो ठुलो किताब देख्छौँ, तर यो चाहिँ सबै कुरो चाहिँ परमेश्वरको आराधना प्रशंसा गर्ने, मानिसले गर्नुपर्ने कर्तव्य, परमेश्वरको आराधना गर्ने अनि परमेश्वरको महिमा गर्ने को आधारित छ। त्यसको एउटा कुञ्जी हो। उत्पत्ति 22:5 पनि हेर्नेछौँ। अनि वास्तविक आराधना के हो त? पहिलो हामीले चाहिँ एउटा हृदयको बाट परमेश्वरलाई श्रद्धा गर्ने, हृदयबाट उहाँलाई आफ्नो हाम्रो आराध्य भनेको चाहिँ परमेश्वर हो नि, हैन? हामी उहाँको आराधकहरू हो, उहाँ चाहिँ हाम्रो आराध्य हो कि। किन आराध्य हुनुहुन्छ भन्दाखेरि उहाँ त्यसैको योग्य हुनुहुन्छ। अब्राहमको जीवन, तपाईँहरूलाई अलिकति म अब्राहमको जीवन भन्दछु, जो नयाँहरूले बुझ्नुहुन्न भने। अब्राहम भनेको चाहिँ परमेश्वरको डर मान्ने तपाईँ हामी जस्तै व्यक्ति हो। अब्राहम जस्तै तपाईँ हाम्रो नाम हैन, मेरो नाम सिमोन, हाम्रो बाबुको नाम गाद पनि जस्तै उहाँको त्यो व्यक्तिको नाम चाहिँ अब्राहम। अनि अब्राहम एउटा पहिला उसको छोरा थिएन, सन्तान थिएन। अनि परमेश्वर उसलाई एउटा प्रतिज्ञा गर्नुभएको छ, एउटा प्रतिज्ञाको एउटा छोरो दिनुभएको छ परमेश्वरले। उनीहरूको पीडा देखेर परमेश्वरले चाहिँ त्यो बुढेसकालमा एउटा छोरो जन्माउने, तिम्रै सन्तान जन्मिने छ तिम्रै कोखबाट भनेको छ कि सारालाई। अब्राहमको श्रीमतीको नाम चाहिँ सारा हो, सारा। अनि त्यस पछाडि साँच्चै नै जन्मियो। त्यो त एकदम आश्चर्यकर्म हो है। जो असम्भव थियो सम्भव बनाइदिनु भयो परमेश्वरले। अनि अब्राहमले त्यो छोरालाई धेरै माया गर्थे अरे, यानि कि आफूलाई भन्दा पनि बढी माया गर्ने, छोराको लागि जे पनि गर्न तयार भएको हो अब्राहम। तर एक दिन के भएछ भने परमेश्वरले अब्राहमलाई के भन्नुभएछ भने, अब्राहम, अनि अब्राहमले हजुर भनेछ, तैँले माया गरेको तिम्रो प्यारो लाडली छोरा छ नि, त्यसलाई चाहिँ त्यो मोरिया भन्नेको एउटा ठुलो एउटा त्यहाँ पहाड छ, त्यहाँ लगेर जाऊ, अनि त्यहाँ गएर तिम्रो छोरालाई मेरो निम्ति बलि गरिदेऊ। यसरी भन्नुभएछ परमेश्वरले, बलि गरिदेऊ है, तिम्रो छोरालाई बलि गरिदेऊ। अनि अब्राहमलाई कस्तो भयो होला? अब्राहमलाई कस्तो भयो होला? अब्राहमले नाइ भनेन कि, अब्राहमले नाइ भनेन। अब्राहम सुन्दै एकदम तपाईँहरूले ध्यान दिएर सुन्नुहोस् है।
अब्राहमले उसको छोरा, बुढेसकालमा पाएको छोरा है, जो सम्भवै थिएन, परमेश्वरले उसलाई धेरै सायद उसको हृदयको कुराहरू परमेश्वरले बुझ्नुभयो। साराको त्यो हाम्रो समाजमै छ नि, बच्चा नपाउने महिलाले के भन्छ, कति हेप्छ नि है, बाँझी भन्ने, के के भन्ने, कस्तो भन्छ नि होइन, यो त आलाचिन भन्ने दुनियाँ भन्छ नि होइन। त्यो बेला त्यस्तै होला
जहाँ पनि त्यही हो।
है। इतिहास हेऱ्यो भने धेरै त्यो बाँझी महिलाहरूले धेरै दुःख पाएको देख्छु म चाहिँ, कष्ट पाएको देख्छु क्या। अनि परमेश्वरले तिनीहरूको कुरो स्वर सुन्नुभएको देख्छु। जस्तै त्यो एउटा हन्ना पनि त्यस्तै बाँझी महिला थिए। अनि त्यस पछाडि बुढेसकालको छोरा यति माया गर्ने, अब सम्भव सबै छोरामाथि मेरो जीवनै छोरामा छ भनेर अब उसको भविष्यहरू होइन, छोरालाई अब बुहारी ल्याउँछु, वंश चलाउने छोरा हुन्छ, बुहारी ल्याउँछु, नाति जन्माउँ, हामी चाहिँ बाजे बज्यै नै हुन्छु भन्ने कस्तो खालको एकदम योजना बनाइसकेको हुन्छ नि त। सायद अब्राहम पनि त्यो खालको योजनाहरू थियो। अनि परमेश्वरले त्यही पहाडमा गएर तिमीले तिम्रो छोरालाई बलि देऊ। अब्राहम अङ्सिरिङ्ग भयो होला है, तर कति रोयो, आज रातभरि निन्द्रा लागेन होला, भोलि त जानुपर्छ, अब 3 बजी उठेर जानुपर्ने हुन्छ होइन, छोरालाई भनेको छैन त्यहाँ। तर अब्राहमले के गर्यो, हुन्छ हुन्छ म जान्छु। पढिदिनु एकजनाले उत्पत्ति 22:5।
तब अब्राहामले आफ्ना कमाराहरूलाई भने, तिमीहरू यही गधासँग बस, म र यो केटो उ परसम्म गएर पूजा गरी तिमीहरूकहाँ फर्केर आउनेछौँ।
यहाँ भनेको छ, म र यो केटो परसम्म गएर पूजा गरी तिमीहरू कहाँ फर्केर आउनेछौँ। यहाँ प्रयोग गरेको हिब्रू शब्द त्यहाँ अब्राहमले नेपाली भाषा बोलेको होइन कि, त्यहाँ हिब्रू भाषा बोलेको हो। त्यहाँ एउटा सक भन्ने एउटा शब्द छ अरे हिब्रू भाषामा। त्यो सक भन्नेको अर्थ के हुन्छ अरे भन्दाखेरि चाहिँ यसको अर्थ राजत्व वा परमेश्वरको सम्मान गर्दै उहाँको सामुन्ने घोप्टेर लम्पसार पर्नु, निहुरिनु, आराधनामा निहुरिनु वा दण्डवत गर्नु भन्ने हुन्छ अरे कि। परमेश्वरको आज्ञाप्रति चाहिँ दण्डवत भएर आफ्नो अमूल्य कुरो चाहिँ उहाँलाई टक्राएर अनि लम्पसार भएर झुक्नु। परमेश्वरले अब्राहमलाई गएर आराधना गर्नु भन्नुभयो है, त्यहाँ गएर बलि चढाउनु, त्यस पछाडि त्यहाँ पूजापाठ भनेको परमेश्वरको आराधना गर्नु भन्ने त हो नि। प्रशंसा र आराधना हाम्रो देखावटी होइन भन्ने मैले अघि पनि भनेको छु। आराधना गर्नु, प्रशंसा गर्नु भनेको चाहिँ आज्ञा हो। एउटा मानिस भएर जन्मेपछि, एउटा ख्रिस्ट येशूमाथि विश्वास गरेपछि परमेश्वरको आराधना गर्नै पर्छ, प्रशंसा गर्नै पर्छ, आराधना गर्नै पर्छ। त्यो चाहिँ आफू खुसीले होइन, के अरे त्यो स्वेच्छाले होइन, त्यो चाहिँ आज्ञा भनेको छ कि बाइबलमा। किनभने उहाँको सृष्टिको थोकहरूमध्ये हामी पनि हो है। उहाँले सबै कुरा सृष्टि गर्नुभयो, मानिस पनि उहाँकै सृष्टि हो। किन उहाँले सृष्टि गर्नुभयो भन्दाखेरि चाहिँ उहाँको आराधना गरोस्, उहाँको प्रशंसा गरोस्, उहाँले भन्नुभएको कुराहरू हामीले मानोस् भनेर नै हामीलाई बनाउनु भएको हो नि त। त्यसकारण उहाँले चाहिँ यो चाहिँ आज्ञा भनेको छ। अब्राहमलाई कुनै छुट थिएन, छोराको लागि छोरा तिम्रो मेरो लागि देऊ, अरू विकल्पै थिएन, दिनै पर्ने हो। अनि बाइबलले प्रभुको प्रशंसा गर भन्दा यो कुनै सुझाव र अनुरोध होइन भनेर भन्छ, यो त आज्ञा भनेर भनेको छ।
हामीले यो कुरा अब्राहमको प्रतिक्रिया, उसले के गरे? उसले आज्ञा पालन गरे। उसले नाइ भनेन के, छोरा देऊ भन्दाखेरि उसले हुन्न भनेन है। यो उसको आज्ञाकारी थियो। परमेश्वरले उसलाई परीक्षा पनि गर्दै थियो कि कति यो मान्छेले चाहिँ देखावटी मलाई मेरो आज्ञा मान्छ कि, अब योभन्दा अगाडि चाहिँ धेरै राम्रो काम गरेको न देखावटी मात्रै हो कि होइन, न मैले दिएर अब्राहमलाई त छोरा दिनुभयो परमेश्वरले, मैले दिएको कारणले मात्रै मलाई मानिरहेको छ कि, अथवा यसले साँच्ची नै मलाई आराधना गर्छ त, अथवा यसले मलाई साँच्ची नै यसको दुःखमा पनि यसले मलाई मेरो आज्ञा मान्छ त। त्यो पनि एउटा परमेश्वर उसलाई चाहिँ जाँच गर्दै हुनुहुन्थ्यो कि है। अब्राहमलाई योभन्दा पहिला धेरै सुख हो नि, छोरा दिएको छ, नोकरहरू पनि छ, अब धेरै उसँग धेरै कुरा छ, धन दौलत छ। त्यो बेला त उसले धेरै खुसी भएर आज्ञा पालन गरिरहेको अवस्था हो। अब यो बेला गर्छै गर्दैन भन्ने कुरा पनि थियो कि, तर अब्राहमले के गर्यो? आज्ञा पालन गर्यो। के गर्यो? आज्ञा पालन गर्यो है। परमेश्वरले अब्राहमको वचनबद्धताको सच्चाइ र अखण्डता जाँच्न लाग्नु भएको थियो। अब्राहमले आफ्ना निम्ति सबैभन्दा बहुमूल्य ठानेको व्यक्ति अर्थात् प्रतिज्ञाको छोरा इसहाककै बलिदान उहाँले माग गर्दै हुनुहुन्थ्यो। अनि यो कुरा हामीले किन यो म तपाईँहरूसँग भन्दैछु भने, आराधना भनेको चाहिँ सस्तो छैन कि, आराधना भनेको दिनु हो। तपाईँले परमेश्वरलाई धन्यवाद भनेपछि त्यो दिइरहेको हो कि तपाईँले, है, तपाईँले लिइरहनु भएको होइन नि त्यो त, होइन। मण्डलीमा आउनु भएर हामीले परमेश्वरलाई धन्यवाद, प्रभुको प्रशंसा होस् भनिरहँदाखेरि त त्यो चाहिँ हामीले उहाँलाई दिइरहेको हो, यो चाहिँ प्रभुलाई दिइरहेको हो, यो चाहिँ दिने कुरा हो। तर यो चाहिँ यतिले मात्रै होइन भन्छ हो त। अब्राहमले पनि यो कुरा दिइरहेको हो नि त। स्तुति प्रशंसाको भजनहरू गाउने अनि आँखा बन्द गरेर दुई चार मिनट हामीले प्रभुसँग धन्यवाद दिने मात्रै आराधना होइन। बहुमूल्य कुरा परमेश्वरलाई दिनु आराधना हो। अब्राहमले आफ्नो छोरालाई बलिदानको रूपमा परमेश्वरलाई दिने आज्ञा स्वीकार गरेको छ। साँच्चीकै प्रशंसाको बलि हुनु पर्थ्यो है। हामी हिब्रू 13 अध्याय पनि यसो तपाईँ कपीमा नोट गर्नुहोस् है। हिब्रू 13:15 आराधनामय जीवनले हामी जो हौँ र हामीसँग जे जति छ ती सबै माग्दछ है। आराधनाले के गर्छ भने हामी जो हौँ, हामीसँग जे जति छ ती सबै कुरा चाहिँ परमेश्वरलाई दिनु भन्छ अरे कि। तपाईँ सबभन्दा महँगो त आफै हो नि त, आफू भएर पो सबै कुरा छ त होइन। आफू छैन भने के सबै छ त? तपाईँ भएर पो श्रीमान भयो त, तपाईँ भएर पो त छोराछोरी भयो त, तपाईँ भयो त नाति नातिनी भयो त, तपाईँ छैन भने के भन्छ? सबभन्दा महँगो त आफै हो नि। आफू पनि परमेश्वरलाई दिनु आराधनाको परिभाषा हुन्छ अरे। बुझ्नुभयो
के हेरेको थियो के त्यहाँनिर नेपालीको बुझ्दैन।
है? आराधनाले चाहिँ सबै कुरा माग गर्छ है। तर हामी परमेश्वरलाई 2 घन्टा दिनु सक्दैन, फेरि आफू त परै जाओस् न होइन, तर जे होस् हामी कोसिस गरिरहेका छौँ। हिब्रू 13:15 यस्तो भनेको छ। अनि रोमीको पुस्तक 12:1-2 पनि हामी यो पनि जब लेखिराख्नुहोस्। साँचो आराधक हुनलाई परमेश्वरमा हाम्रो सम्पूर्ण अस्तित्वको पूर्ण समर्पण हुनुपर्छ। रोमीको पुस्तक 12:1 र 2।
मसँग जे छ परमेश्वरकै हो, परमेश्वरले चाहेको बेला म हाजिर छु है। त्यो खालको विचारहरू हामीसँग हुनुपर्छ। त्यस्तो खालको आराधना चाहिँ परमेश्वरले चाहिरहनु भएको छ। आमेन। तपाईँ हामीबाट दुई आराधना चाहिने हो। मण्डलीमा आएर 2-4 मिनट स्तुति प्रशंसा गर्ने, तर बाहिर गएर चाहिँ तपाईँको परमेश्वरलाई मन नपर्ने कार्य हुन्छ नि, कार्य गर्छ नि, त्यस्तो खालको आराधना परमेश्वरले चाहेको होइन। वास्तविक अर्थ भनेको चाहिँ, आराधनाको अर्थ भनेको चाहिँ हाम्रो सम्पूर्ण जीवन उहाँलाई सुम्पिनु नै आराधना हो, प्रशंसा हो, आराधना हो भन्ने कुरा बुझ्नुपर्छ हामीले। दाउदले पनि यसो भन्दै यस सिद्धान्तलाई बुझे। दोस्रो सामुएल 24:24 दाउदले के भनेको छ भने, पैसा नपरेको चिज लिएर परमप्रभु मेरा परमेश्वरलाई म बलिदान चढाउने छैन। परमेश्वरलाई हामीले बहुमूल्य आराधना दिनुपर्छ। जे कुरा मूल्य पर्छ नि त्यो पनि बहुमूल्य है। अब्राहमको नजरमा छोराको मूल्य कति होला? उसले छोराको लागि त करोडौँ तिर्थ्यो होला कि। यदि छोराको सट्टामा के उसले तिमीले कि छोरा बलिदान गर्नु पर्यो कि तिमीले यति पैसा अथवा धन चाहिँ दिनु पर्यो भन्यो भने के गर्थ्यो होला अब्राहमले? उसले सबै दिन्थ्यो होला के छोराको लागि। तर परमेश्वरले अब छोरै चाहेको होइन अनि उसले बहुमूल्य छोराको लागि उसले सबै कुरा जुन जति बहुमूल्य कुरा छ त्यो छोराको दाँजोमा थिएन कि छोरा यति बहुमूल्य थियो। त्यो बहुमूल्य कुरा परमेश्वरलाई टक्राउने निर्णय गरेको छ। त्यो एउटा आराधना हो। आराधना भनेको त्यस्तो खालको हुन्छ जो चाहिँ बहुमूल्य हुन्छ। अनि तपाईँ हाम्रो जीवनबाट पनि त्यस्तो खालको आराधना परमेश्वरले चाहनु भएको छ। देखाउटी आराधना होइन। परमेश्वरले देखाउटी चाहनुहुन्न। मण्डलीमा 2-4 मिनट स्तुति प्रशंसा आराधना गर्ने त्यो आराधना पनि सामान्यत हो, त्यो चाहिँ एउटा आराधनाको एउटा सङ्केत चाहिँ हो। तर वास्तविक आराधना भनेको चाहिँ तपाईँ हाम्रो जीवन कसरी जिउँछ, तपाईँ हाम्रो जीवन परमेश्वरको नजरमा कसरी जिउने हो, कि अब्राहम जस्तै गरेर परमेश्वरको हरेक आज्ञा पालन गरेर जिउने हो कि, त्यो कुरा परमेश्वरले चाहनुहुन्छ कि। त्यो कारण हरेक अवस्थामा हामी परमेश्वरको आराधनाको जीवन भनेको चाहिँ परमेश्वरको आज्ञा पालन गर्ने जीवन हो। आमेन, आमेन। अनि हर समय त्यो मूल्य, जस्तो दाउदले भने जस्तो हामी हाम्रो आफ्नो स्वभावहरू त्याग्न कति गाह्रो हुन्छ हामीलाई। जस्तो उदाहरणलाई कतिचोटि हामी परमेश्वरको मन नपर्ने कार्यहरू हाम्रो जीवनमा भइरहेको हुन्छ। हामीलाई जब ज्ञान आउँछ, यो त मैले गरेको गल्ती रहेछ नि होइन भन्ने ज्ञान आउँछ नि, त्यो त्याग्न कति गाह्रो हुन्छ कि है। जस्तै हाम्रो स्वभावहरूमा त्यो खालको हुन्छ कतिचोटि, जुन स्वभाव हामीलाई ज्ञान भयो त्यो परमेश्वरको वचनको विपरीत रहेछ। जुन आदतहरू हुन्छ नि, हामीलाई ज्ञान भयो यो त आदत त परमेश्वरको वचन विपरीत रहेछ। जब ज्ञान आउँछ चाहिँ हामीलाई त्यो कुराहरू चेताउने कसैले मण्डलीका अगुवाहरूले भनिदिन्छ, कसैले बाइबलबाट यो कुराहरू भनिदिन्छ, तर त्यो आदतहरू त्याग्न कति गाह्रो हुन्छ नि। त्यो त मूल्य चुकाउने भन्दा नि बढी गाह्रो हुन्छ नि। त्यो आदतहरू जतिसुकै गाह्रो भए तापनि परमेश्वरको निम्ति म त्याग्छु भन्ने खालको निर्णय गर्नु भनेको चाहिँ त्यो एउटा आराधनाको सुरुवात हो। आमेन। अब तपाईँको जीवनबाट परमेश्वरले अब आराधना लिनुभयो है। अनि तपाईँले परमेश्वरलाई त्यो मूल्य चुकाउने जस्तो आराधना दिनुभयो कि त्यो त मूल्य चुकाउने बराबर हुन्छ नि। कति स्वभावहरू हामी त्याग्नुपर्छ। अनि समाजमा जिउने क्रममा हामीले समाजको विभिन्न डर हुन्छ नि, त्रास हुन्छ नि। अनि मण्डलीमा 6 दिन काम गर्ने, एक दिन आउँदाखेरि पनि कतिचोटि आज शनिबार छुट्याउनु पनि गाह्रो हुन्छ नि हामीलाई, होइन? त्यो छुट्याउनु पर्ने के हो? परमेश्वरलाई चाहेको, त्यो परमेश्वरको इच्छाको कुरा हो, परमेश्वरलाई दिएको हो कि। जसरी अब्राहमले आफ्नो छोरा दिने निर्णय गर्नुभयो, त्यसरी नै हामीले चाहिँ परमेश्वरको लागि यो समय निर्णय दिने निर्णय गर्यौँ। त्यो आराधना हो। परमेश्वरको इच्छा विपरीत भएका कुनै पनि कुराहरू हाम्रो जीवनमा छ भने त्यो कुरालाई हामीले त्यागिदिनु, त्यो आराधना हो। जसले जे भने पनि म परमेश्वरको असल छोरा अथवा छोरी बन्छु भनेर तपाईँले निर्णय गर्यो भने त्यो एउटा आराधना हो। अबदेखि म परमेश्वरको वचनले जे भनेको छ म त्यही अनुसार जीवन जिउँछु, त्यो आराधना हो। परमेश्वरले तपाईँ हाम्रो जीवनमा त्यही चाहेको हो कि साँचो आराधना त्यो हो है। दुई चार मिनट यहाँ हालेलुया भनेर गीत गाउने अनि फेरि पसलमा खाएर रक्सी खायो भने त्यस्तो खालको आराधनालाई परमेश्वरले स्वीकार गर्नुहुन्न भन्न खोजेको खास गरी मैले है। जस्तो हाम्रो बाबुले चट्ट छोडिदिनु भयो, हालेलुया, उहाँले रक्सी चट्ट छोडिदिनु भयो, उहाँले आराधना गर्नु। आराधनाको काम विश्वासको काम हो है। त्यस दिन अब्राहमले चालेको प्रत्येक पाइला विश्वासको पाइला थियो। परमेश्वरले तिनको अति प्रिय पुत्रको बलिदान माग्नुभयो भन्ने जानेर तिनी जब मोरियाको डाँडामाथि उक्लँदै गए तब तिनले तिनी र इसहाक जसरी भए पनि सँगसँगै फर्कने छन् भनी विश्वासद्वारा बुझे। हामीले यो कुरा पाउन सक्छौँ उत्पत्ति 22:5 होइन। तर उसलाई थाहा थियो, अब्राहमलाई के थाहा थियो भने परमेश्वरले मेरो छोरालाई त माग्नुभयो, तर मलाई उहाँले जे गर्नुहुन्छ मेरो लागि भलाइ चाहिँ गर्नुहुन्छ भन्ने विश्वास थियो अब्राहमसँग। हो, मेरो छोरालाई भोग देऊ भन्नुभयो उहाँले, त्यो जस्तो एकदम प्रेमिलो मेरो छोरा हो, तर परमेश्वरले मलाई जसरी मैले मेरो छोरालाई प्रेम गर्छु नि त्यसरी नै मलाई पनि उहाँले त्यति नै प्रेम गर्नुहुन्छ। मेरो घाटा मलाई, म रोएको, म एक्लो भएको उहाँले चाहनुहुन्न भन्ने कुरा चाहिँ अब्राहमलाई विश्वास थियो कि। त्यही कारण उहाँले अब्राहमले हुन्छ प्रभु भनेको।